हो त्यसरी
हेलो,
बोल्नुपर्छ ल, भन्नु।
नमस्कार।
होइन न, भोटिङमा
भोटिङ
बसौँ है, सबैजना मिलेर बसौँ, खर्दाङ।
अनि प्लस म आउँछु, तिनजना हजुर।
त्यो डेपुटी स्कुलको
म कुरा हजुर गर्छु। We need a JCB and at the same time giving item.
ल सुनौ, सरहरूको सुनौ हजुर, के पो थियो अघिको कुरा होइन हजुर?
हजुर हजुर
ल ल्याउनु, के पो छ,
यो सर, यो अलिकति विशेष अनुरोध गर्नुपर्ने भयो।
के पो अनुरोध गर्नुपर्ने भयो?
यो हामीले जुन प्रोजेक्टमा हामीले योजना बनाएको थियौँ नि, त्यो प्रोजेक्टमा अहिले हामीलाई त्यो सम्भव भएन। तर त्योभन्दा अर्को खतरा चाहिँ हाम्रो के हो भन्दाखेरि त्यो तल्लोपट्टिबाट आउने खोल्सा छ नि,
नगर्ने।
या
त्यसले चाहिँ हाम्रो यो बार नै भत्काइदियो। त्यसले गर्दाखेरि हजुर हो, त्यो गेबिन वाल गरेर यो वर्ष तपाईँले त्यहाँ प्रयोग गरौँ भनेर सफा आउँदा।
ए तल्लोपट्टि खोल्सा जाली लाउने बेलामा यो चाहिँ के हो? यो चाहिँ के हो?
हजुर, त्यही सम्बन्धी हो।
त्यसकै
यसको साइड बाई साइड भएको छ सर, यसको हाम्रो प्रोजेक्ट हो हजुर।
ए ठिकै छ, जाली लाउने
त्यसो गर्दाखेरि हजुरले चाहिँ अब हामीलाई त्यता अनुमति माग्नु पऱ्यो होला
अनि यसकै अब यसो
यसको लागि केही यसो निवेदन लेख्ने हो कि तपाईँ त्यहाँ बाहिर यसो खर्र लेखेर ल्याउनु है, त्यो बाहिर
म लेख्छु म। हस् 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 हस्, हुन्छ, त्यसो भए।
त्यो बाहिर सुदर्शनले सहयोग गरिहाल्छ।
यसमा यसो जेसिबीहरू पनि यसो मद्दत
हस्।
होइन नि, यो त के अरे जलाधारभित्र पर्ने नपर्ने भने छ नि, अलिक पछि हेर्छु म ल।
हाम्रो अमित सरले उता लेखिदिनु भएको छ, 4 करोड
कहाँनिर हो अब?
त्यो ठ्याक्कै पुरानो वाडा अफिस छ नि, त्यो जुन पिच भएको बाटो, त्यो धन्दा भन्दै माथिल्लोपट्टि हो।
एकछिन ल ल गर्नक्षमा 9 नम्बर कोठामा तपाईँहरू आउनु ल, तपाईँहरू आउनु
यो चाहिँ काठमाडौँ लानुपर्ने हो सर, अपरेसन गर्नुपर्ने हुन्छ टाउकाको।
पानी जानुहुन्छ।
तल प्रशासनमा, प्रशासनमा ल, प्रशासनमा जानुहोस्, तल तल्लो तल प्रशासनमा जानु ल।
राजकुमार सरले सुन्नुभयो
कोपिला चौकी कति टाढो?
साह्रो टाढो त छ, नजिक नजिक पनि।
सर, यहाँ छ तपाईँले।
9 नम्बर कोठा जानुहोस्।
हुन्छ।
छिमेकी, छिमेकी, अर्को चाहिँ छिमेकी,
हजुर, यो त मेरो, त्यो वाला मेरो, यो सदस्य मेरो, त्यो मेरो।
यो उसको कि तपाईँको?
9 नम्बर कोठा आउनुहोस्, तिनैजना आउनुहोस्, तिनैजना आउनुहोस्।
आउनु सबै आउनु।
छिमेकी हो तपाईँहरू? छिमेकी हो?
हजुर, सबै छिमेकी छिमेकी आएको।
सबै
Okay okay.
एकछिन सर, एकछिन, यो सकिसकेपछि एकैचोटि।
9 नम्बर कोठा लेखा
हो, 8 बजीदेखि हो। दुईवटा पास चारवटा ल्याउनु न, बिहानदेखि नै हुन्छ कार्यक्रम।
साथीहरूलाई हामी
जर्सी हामी यतै दिन्छौँ नि,
सक्छन् साथीहरू।
यतै जर्सीहरू यतै दिन्छौँ हामी। नाटापट्टिको घर ल्याउने।
15 लाख होइन, त्यो लेखा छैन माथि।
सर, यता दिनेश दाले माइन्ड पनि छ भन्ने
माइन
माइन्ड छ भन्ने।
माइन पर्दैन, त्यो भाउचर के भन्दै थियो त्यो उसै गर्नु ल। त्यो उसको भाउचर के जति उसलाई दिनु है।
ए हुन्छ हुन्छ
ल ल हस्। अनि खोइ त्यो ट्रान्सफरको डेबिट।
सर, म माथि अफिसमै गरेर।
छिमेकी हो तपाईँहरू? 9 नम्बर कोठा तल तल 9 नम्बर कोठा जानु। मैले बिदा दिएको मान्छेहरू जानु, तल पनि लाइन लाग्नुपर्छ, फेरि ढिलो हुन्छ तपाईँहरू है। त्यस्तो पो छ त यहाँ।
होइन, सँगै भिड त छ।
किन साथी चाहिन्छ र आफ्नै गर्नु बेसी। छिमेकी होइन,
एकछिन धेरै मान्छे छ नि त,
अरू घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ। ल ल ल जानुहोस् 9 नम्बर कोठा
हाम्रो सर चारको दुई चारजना मान्छे बोलाएर तपाईँसँग छलफल गर्ने। वडामा आउँछन्, उहाँहरूले उहाँसँग पुग्छन्, ठोकिन्छ तपाईँसँग।
ल्याउनु नि पऱ्यो।
आँटेर सबै पठाइदिन्छ चारजना। उहाँहरू वडामा आएर केही पनि काम छैन, साथी लाइनमा बस्ने लाइन।
9 नम्बर कोठा तल तल। ल आउनुहोस् तपाईँ, सर आउनुहोस्।
कता हो?
ल
नमस्कार।
नमस्ते, बस्नु
भनेको
के अरे पृथ्वी चौकी चाहिँ कता हो?
पृथ्वी चोक होइन, माथि पुल छेउनिर हो।
सिधा सिधा बस्नु, सिधा बस्नु, सिधा सिधा बस्नु, सिधा बस्नु।
अनि हिमालय चाहिँ लेखिदिनु भयो 34 घरे टोल चाहिँ कि पुल छेउतिर।
8 नम्बर
सुन्नुहोस् त यहाँ मेरो
के भन्नुहुन्छ?
बस्दै गर्ने हो, लिएर त्यहाँ त्यहाँको छ। किन आएको तपाईँ?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.